नेपाल आजमा स्वागत छ यहाँलाई।
धन्यवाद।
एमाले र माओवादी बिचको जुन अहिले वाम एकताको पहल भइरहेको छ नेताहरूबाट, तपाईँहरूबाट, तर पछि फेरि 9 गते घोषणा गर्ने भनेर त्यो कुरा लम्बियो अथवा फेरि त्यो अन्यल जस्तो भयो, के कारणले त्यो फेरि एकता प्रक्रिया लम्बियो?
कार्यदलले आफ्नो रिपोर्ट बुझाइसक्दा बित्तिकै प्रधानमन्त्रीको भारत भ्रमण, त्यसपछि उहाँको आफ्नो कार्यव्यस्तता ले पार्टी एकता संयोजन समितिको बैठक बस्न ढिला भएको थियो। वैशाख 9 मा गर्दा हुन्छ भन्ने दुईटा कार्यदलको सुझाव हो त्यो, कसैले गरेको निर्णय होइन, सुझाव हो। सबैलाई पार्टी स्थापना दिवस, लेनिनको जन्मदिन राम्रो हुन्छ भन्ने लागेको थियो। आज मात्रै बल्ल कार्यदलको बैठक बस्यो।
आज पनि बैठकमा अझ टुङ्गो लागेन नेताहरूबिच।
आज तब मलाई भन्न दिनु पऱ्यो नि त होइन। आज बैठक बस्यो, आज बैठक आज 4 गते भइसक्यो होइन। 9 गतेलाई भ्याइन्न भन्ने बाहिर चर्चा भएको भए पनि 9 गतेलाई चाहिँ पार्टी एकता गर्न भ्याइएन भन्ने एउटा कुरा भयो। दुईटा कार्यदलले दिएका रिपोर्टको अध्ययन अनि त्यसमा कतिपय त अझ सहमति मिलाउनु पर्ने कुरा छन्, कति कार्यदलले बुझाउँदैमा त्यही एक्सेप्ट हुन्छ भन्ने पनि भएन। त्यसैले त्यसको अध्ययन गरेर त्यसलाई चाहिँ टुङ्ग्याउने जिम्मा चाहिँ दुईटा अध्यक्षलाई जिम्मा दिएको छ।
तर कुरा चाहिँ ठ्याक्कै केही केही कुराहरूमा चाहिँ मिलिरहेको छैन। जस्तो प्रचण्डले पनि केपीहरूलाई केही गुनासो गर्दै हुनुहुन्छ भन्ने कुरा, जस्तो कि तपाईँले अलि उपलब्धि
यो व्यक्तिले व्यक्तिलाई होइन, 5 दशक अलग धारबाट आएका दुईटा पार्टी बिचको एकता हो। राजनीतिक वैचारिक विषय पनि महत्त्वपूर्ण विषय हो। त्यस्तै गरेर साङ्गठनिक अनि कार्यशैली सबै ढङ्गले चाहिँ भावनात्मक सबै ढङ्गले एकताबद्ध हुने एउटा प्रक्रिया हो। त्यसैले अहिले यस नो भनेर पार्टी एकता टुङ्गिने कुरो पनि होइन। तर के हो भने एकता गर्ने भनेर असोजमै निर्णय गरिसकेपछि निर्वाचनमा मोर्चा बनाएर गएपछि जनताले एउटा राजनीतिक स्थिरताका निम्ति उम्मेदवारलाई विजय गराएका छन्, अर्को पार्टी एकताका निम्ति भनेर जनताले विजय गराएका छन्। त्यही भएर एकता र दायाँ बायाँ गर्ने छुट कसैलाई पनि छैन।
तर
तर त्यसलाई मिलाउने कुरा चाहिँ त बाँकी छ। बल्ल आज अध्यक्षहरूले दुईवटा अध्यक्षलाई जिम्मा दियो। बल्ल कार्यदलले पार्टी एकता संयोजन समितिलाई चाहिँ पार्टी एकता संयोजन समितिको ढिलो बसेको बैठकले चाहिँ बल्ल दुईवटा अध्यक्षलाई जिम्मा दिएको छ। उहाँहरूले अध्ययन छलफल बहस गरेर टुङ्ग्याउने जिम्मा दिएछ। अब दुईवटा नेताको हातमा छ।
नेता जस्तो यति लामो यात्रा तय गर्नुहुन्छ अझै वाम एकता गरेर, जस्तो पार्टी एकता ल तपाईँका अनुसार पार्टी एकता नै गरेर यति लामो यात्रा तय गर्नुपर्ने छ, सुरु यो 5 वर्षको सरकार पनि चलाउनु पर्ने छ, जिम्मेवारी छ यति ठुलो।
पार्टी एकता हो, वाम एकता पनि होइन, पार्टी नै एकता हो।
सुरुदेखि नै नेताहरूबिच एक आपसमा आशंकाहरू बढ्न थालेपछि यो ठिक छ, आशंका छ नि, प्रष्ट रूपमा प्रष्टै छ नि।
आशंका कहाँ आशंका बढेछ त?
तपाईँको पहिला चाहिँ तपाईँहरूले 60-40 भनेर सहमति गर्नु, अहिले समान हैसियतको कुरा
कसैले पनि गरेको छैन। पार्टी कसैले पनि 60-40 को गरेको छैन। तपाईँले कहिले पढ्नुभयो? कहीँ सुन्नु भएको छ, कहीँ देख्नु भएको छ आधिकारिक?
साङ्गठनिक रूपमा चुनाव अगाडि त्यही प्रत्यक्ष देखियो नि।
बिल्कुल छैन, साङ्गठनिक छैन। निर्वाचनको चाहिँ जनमतको कुरा थियो। त्यो निर्वाचनको निम्ति सिटको बाँडफाँड र पार्टी एकता एउटा होइन। बडो स्पष्ट हुनुहोस्, एकदमै स्पष्ट हुनुहोस्, एउटा विषय होइन। पार्टी एकता भनेको सम्मानजनक समानताका आधारमा हुने प्रक्रिया हो पार्टी एकता भनेको। तपाईँले विगतमै पनि एमाले त्यति बेलाको माले र त्यति बेलाको मार्क्सवादीले गर्दा के भएको थियो, मनमोहन अधिकारीजीको पार्टीमा गर्दाखेरि 50-50 गरेर गर्नुभएको थियो, जबकि ज्यादै सानो पार्टी थियो मार्क्सवादी भनेको, माले त्यति बेलाको ठुलो थियो, एकता भएर एमाले भएको।
भनेपछि तपाईँहरूको
त्यसैले हाम्रो फेरि यो कुरा तपाईँहरू उछाल्न पनि नलाग्नुहोस् कि मिडियाका मान्छेहरू, हाम्रो मिल्छ।
ठिक छ,
तपाईँले यहाँ अहिले कहीँनिर गएर दुईटाको छलफल भएर बराबर कि 49-51 कि यो बहसै चलेको छैन कमिटीभित्र। जहाँ डिसिजन हुने हो, अथोरिटी पाएको ऊ छ, बडी छ, त्यहाँ यो छलफलै भएको छैन।
तर समान हैसियत भनेर तपाईँहरू भनिराख्दाखेरि बाहिर भनिराख्नु भएको छ, तर एमाले नेताहरूले चाहिँ
भनिहाल्छ नि, बिना समान त एकता हुन्न, त्यो पनि हो। त्यो कसैले मैले भन्न पनि मिल्दिनँ, उहाँहरूले भन्न पनि मिल्दिनँ।
हो मैले
बल्ल बल्ल आधिकारिकमा पुग्यो, त्यो दुईटा अध्यक्षका बिचमा पुगेको छ। धैर्यतापूर्वक पर्खिदिनुहोस्, एकता हामीलाई चाहिएको छ, तपाईँलाई के को हतार, मिल्यो कि मिलेन भन्नलाई।
ठिक छ, होइन हाम्रो चासो त हुन्छ नि सबैको,
हाम्रो एकता हुनुपर्छ भनेर हामी लागेका छौँ, हामी जिम्मेवारै छ होइन, जोडिएका छन् हो।
तपाईँको सँग थुप्रै जनताहरू जोडिएका छन् होइन, जनताको मत जोडिएको छ, त्यस हिसाबले चासो हो।
त्यसो भएर अनि तपाईँले एक साता एक महिना अगाडि भयो एकता हुन्छ अनि प्रक्रिया पर गयो भने एकता हुन्न भन्ने कुरो त्यो पनि अनुमान नगर्नुहोस्।
होइन, मैले बुझ्न खोजेको जस्तो समान हैसियतको कुरा उठिराख्दाखेरि एमालेका नेताहरूले चाहिँ 60-40 भनेर अडान दिइरहेको स्थिति छ।
हामी सम्मानजनक उहाँ पनि कोही अथोरिटी होइन। अथोरिटी भनेको अब कमरेड केपी ओली र कमरेड प्रचण्डले लिनुहोस्। आजको एकता हामीले पार्टी एकता संयोजन समितिलाई दिएको छौँ, दुइटै पार्टीका केन्द्रीय समितिले पार्टी एकता संयोजन समितिले चाहिँ दुईवटा अध्यक्षलाई दिएको छ। अब किन अरूले हाइपोथेटिकल कुरा गर्ने?
भने समान हैसियतमै हुन्छ, बराबरीमै हुन्छ भन्ने तपाईँहरूको अडान हो,
बिल्कुल बिल्कुल हुन्छ। समान हैसियत सम्मानजनक भएन भने एकता हुन्न पनि फेरि, किनकि यो त के हो भने एउटाले अर्कोमा पार्टी प्रवेश गर्ने कुरा होइन, पार्टी एकताको कुरा हो।
बराबर सदस्य नै रहन्छन्
त्यो पनि 5 दशक, करिब करिब 5 दशक अलग अलग धारबाट आएर नेपालको परिवर्तनको आन्दोलनमा आफ्नो आफ्नो तरिकाले योगदान दिएका पार्टी, त्यसका नेता, त्यसका कार्यकर्ता, त्यसलाई समर्थन गर्ने जनतासित यो अभिन्न ढङ्गले जोडिएको छ।
भनेपछि एउटा कुरा भनिदिनु, अब लास्टमा जस्तो 200 जना र 79 जना भन्ने त्यो स्थिति रहेन, अब बराबरै हुन्छ सदस्य
बिल्कुल बिल्कुल होइन, त्यो अनुमान हो कसैको, त्यो हाइपोथेटिकल कुरा हो, त्यो कहीँ पनि भएको छैन त्यो वर्ष।
भने एमाले तयार हुन्छ नि यसको लागि पनि।
हाम्रो जम्मा के छ भने 279सम्मको कमिटी बनाउने भन्ने कार्यदलले रिपोर्ट दिएको छ। त्यही बन्छ भन्ने पनि छैन, त्योभन्दा कमको पनि बन्न सक्छ, त्योभन्दा बढी पनि बन्न सक्ला। त्यो त कार्यदलले दिएको रिपोर्ट हो। कार्यदलले दिएको रिपोर्ट अब स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा चाहिँ अब दुईवटा हामीले त पार्टी एकता संयोजन समितिलाई दिएका थियौँ हामी कार्यदलमा बसेकाहरूले। अब दुईवटा नेताले बसेर त्यसलाई मिलाउने भनेर जिम्मा दिएछ।
भने यो मतलब यो वैशाखभरिमा घोषणा हुन्छ नि।
तिथिमितिको चाहिँ मलाई थाहा छैन, उहाँहरूले कति समय मतलब त्यसमा लाग्नु भयो भने चाहिँ एउटा कार्यकारी देशकै कार्यकारी भूमिका हुनुहुन्छ, एउटा पार्टीको कार्यकारी भूमिका हुनुहुन्छ। उहाँहरूले कति मतलब टाइम म्यानेज गरेर छलफल बहस अन्तर्क्रिया गरेर निष्कर्षमा पुर्याउन सक्नुहुन्छ, त्यो दुईवटा नेतामा भर पर्ने कुरा
एउटा कुरा जस्तो अहिले माओवादीभित्र चाहिँ तपाईँहरूको बिचमा केही छलफल अन्तर्क्रियाहरू मतलब मिटिङहरू पनि बस्यो, तर कति व्यवस्थापनको पक्ष कसरी हुने पक्ष
होइन। हामी होइन, त्यो त सम्मानजनक समानताको आधारमा भन्ने छ एकदमै।
होइन, तपाईँहरूको पार्टीभित्रै भने माओवादीका नेताहरू कसरी चाहिँ सेटल हुने भन्ने पनि त हो।
होइन होइन, त्यो त पहिला उता टुङ्गेछ न। त्यसै हामीले के भन्छ नि हाम्रो उखानमा, बच्चा जन्मिन कहाँ छ कहाँ छ अनि कन्दानी बार्ने भने जस्तो हामीले गरेको छैनौँ।
भने जस्तो एक हिसाबले हेर्दाखेरि सरकार फर्मेसन गर्दाखेरि पनि प्रचण्डको निकट भनेका केही मान्छेहरू मन्त्री खानुभयो, तपाईँहरू मन्त्री, तपाईँको पनि कुरा भयो तर आएन।
होइन, पार्टीका सबै पार्टीका सबै माओवादी केन्द्रबाट 7 जना जान छ, उहाँहरू माओवादी केन्द्रका हो, कोही निकट कोही पराई भन्ने हुँदै होइन।
तर हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दा प्रचण्डले आफ्नो निकटकालाई सेटल गर्ने, अरूहरूलाई बिस्तारै।
बिल्कुल होइन। हामी मेरो नेता नि प्रचण्ड हो, हाम्रो नेता नि प्रचण्ड हो, जो मन्त्री गयो नि प्रचण्डको नेतृत्वको पार्टीका हुन्, त्यही भएर हामी कहाँ त्यस्तो छौँ।
तपाईँ चाहिँ मन्त्री हुने स्थिति किन भयो? त्यो चर्चा चलिरहेको थियो,
पार्टीले आवश्यक ठानेन होला अहिले। हामीले
तपाईँको त मतलब गुनासो थियो होला नि, तपाईँको चासो म हुनुपर्छ भन्ने, महिला एउटा महिला हुनुपर्छ भन्ने खालको
मेरो गुनासो किन हुने, गुनासो त होइन, मेरो दाबी पनि थिएन। म महिला मात्रै होइन, म मेरो जो मन्त्रीमा गएछन् मभन्दा धेरैजना जुनियर गएछन्। त्यसो भएर के होइन, दाबी भनेको के हुन्छ भने सबै सांसद करिब हामी 67 जना हो, एउटा सभामुखमा गइसकेपछि होइन, एउटा उपसभामुखमा गएपछि अध्यक्ष प्रचण्ड कुनै मन्त्रीमा जानु पनि थिएन, उप प्रधानमन्त्री भएको मान्छे नि मन्त्रीमा झर्नु पनि थिएन।
तपाईँको चाहिँ दाबी केही रहेन?
टन्नै 64-65 जना सबै मन्त्रीका दावेदार हुन्। कसलाई बनाउने भन्ने कुरा चाहिँ पार्टीले गर्ने डिसिजन हो। हामीले अध्यक्ष प्रचण्डलाई जिम्मा दिएका थियौँ, उहाँले बनाउनु भयो, जसलाई आवश्यक ठान्नुभयो। अहिले उहाँहरू हुने आवश्यकता थियो।
तर एउटा कुरा जस्तो अहिले प्रचण्डले पनि भनिराख्नु भएको अलिअलि कुराहरू, तपाईँले सरकारको नेतृत्व गरिराख्नु भएको छ केपी ओलीले, अस्ति माओवादीको तर्फबाट बनेका मन्त्रीहरूले त गुनासो पनि गर्नुभयो, आफ्नो अध्यक्षलाई एकलौटी गर्दै जानुभयो प्रधानमन्त्रीले भन्ने खालको गुनासो चौतर्फी रूपमा उठेको छ। त्यो के एकलौटी हो?
सचिव सरुवा भएको कुरा मन्त्रीले थाहा पाएनन् भन्ने कुरा मैले पनि सुनेको थिएँ। अहिले हाम्रो निजामती प्रशासनको विधि के छ भने सहसचिवको सरुवा गर्ने कुरा पनि क्याबिनेटबाट हुन्छ, सचिव त त्योभन्दा माथिका हुन्। त्यसैले छलफल भएको भए तिनै सचिव हो, कोही अर्को सचिव त आउन्न, बाहिरबाट नै आउन्न, भएन रे भन्ने सुनेको थियौँ। र सायद हजुर होइन, यो जायज अजायज भन्ने प्रक्रियागत हिसाबले अब हाम्रो प्राइम मिनिस्टर सिस्टम चाहिँ वेस्ट मिनिस्टर सिस्टम सबै प्रधानमन्त्रीको उसमा हुन्छ, तर विधिमा जाँदाखेरि चाहिँ क्याबिनेटमा छलफल हुन्छ।
त्यो त जायज थिएन नि त, त्यसो भए त त्यो जायज होइन नि त, त्यो सरसल्लाह नहुनु त,
सहसचिवसम्मको सरुवाको छलफल चाहिँ क्याबिनेटमा हुन्छ।
अथवा चाहिँ आफ्नो उपयुक्त अनुसार आफूलाई अनुकूलता अनुसार प्रधानमन्त्रीले काम गर्नुभयो, एकलौटी गर्नुभयो भन्ने खालको गुनासो।
जे भयो नि त्यो त नेपाल सरकारको हो, नेपाल सरकारको नेतृत्व उहाँले गर्नुहुन्छ, भित्र साथीहरूले छलफल गर्नुभयो होला, बाहिर यसको कुरा त्यस्तो
तर होइन, प्रधानमन्त्रीले चाहिँ तपाईँहरूसँग जुन किसिमले सरसल्लाह गर्नुपर्ने त्यो नगरेपछि त विश्वासको सङ्कट त्यहाँबाट आएन।
होइन। निश्चितै रूपमा के हो भने एउटा मन्त्रीसित पनि हो, यो पार्टी अहिलेसम्म यो एउटा पार्टी हो, एकता भएपछि नि हाम्रो दुईवटा अध्यक्ष हुने भन्ने छ, त्यसो भएपछि दुईवटा अध्यक्षको बिचमा पनि छलफल हुनुपर्छ। त्यो अस्ति कसरी भएन, त्यहाँ मन्त्रीहरूले प्रधानमन्त्रीसित कुरा उठाउनु भयो होला,
कुरा त उठाउनु भयो, अथवा प्रचण्डले पनि त्यो कुराहरू उठाउनु भयो भन्ने आयो नि त केपी ओलीसँग चाहिँ तपाईँले एकलौटी गर्नुभयो भन्ने खालको गुनासो प्रचण्डको।
उठाउनु होइन होइन, उहाँहरूको पहिलोचोटि हिजो भेट भयो, प्रधानमन्त्री भारत गएदेखि पहिलोचोटि दुईवटा अध्यक्ष हिजो मात्रै भेट भएको।
तर त्यो आजको बैठक पनि नहुने खालको उहाँ तपाईँको अध्यक्ष सुकुटे गए पछाडि चाहिँ अझै यो एकता अन्यलै भन्ने खालको कुराहरू आएको थियो, अचानक उहाँ त्यता गएपछि चाहिँ
हिजो उहाँहरू अध्यक्षहरू बस्न पहिले टाइम मिलाएको थियो, हिजोको दुईवटा अध्यक्षको बसाइले आज संयोजन समितिको बुझाइयो। त्यो सुकुटे जानु नजानु त्यो सम्बन्धित होइन,
होइन उहाँले चाहिँ अलिकति दबाब पनि भयो, त्यस हिसाबले उता जानुभयो भन्ने खालको।
दबाब होइन। अलिअलि मतलब आफ्नो त अध्यक्ष दैनिक तपाईँ जानुभयो भने बिहानदेखि बेलुकासम्मका भेटघाट, छलफल, बैठकको तनाव हुन्छ नि, व्यस्तताका बिचबाट अलिकति यसो रेस्ट गरौँ भन्ने त हुन्छ, अलि रिल्याक्स गर्ने भन्ने।
जस्तो एउटा कुरा नि, अध्यक्ष प्रचण्डले चाहिँ केपी ओली जस्तो दुईजना अध्यक्ष रहने स्थिति हुँदाखेरि पनि भोलि केपी ओलीले चाहिँ आफ्नोलाई केन्द्रमा राखेर शक्तिमा राखेर काम अगाडि बढाउने, पछि फेरि महाधिवेशनबाट चाहिँ सङ्ख्याको हिसाबले आफै फेरि अध्यक्ष बन्ने त्यो खालको स्थिति हुँदाखेरि प्रचण्डले अध्यक्ष बन्ने।
यो तपाईँहरूको हाइपोथेटिकल क्वेसन अहिले नल्याउनुहोस्, जे अब्जेक्टिभ छ त्यतिमा मात्रै आउनुहोस्।
तर यो त खुलेको कुरा हो नि, प्रचण्डले सेरेमोनियल मलाई सेरेमोनियल बनाउने तपाईँ चाहिँ उठाउने भन्ने प्रचण्डले भनेको कुरा छ।
कहाँ खुलेको कुरा छ? तपाईँले गरेको एनालाइसिस हो, कसैले भनेकै छैन त्यो, बिल्कुल होइन, बिल्कुल हुँदै होइन नि। अहिले त दुईवटा पार्टी छ, दुईवटा अध्यक्ष हुनुहुन्छ, एकतै भएन, के को सेरेमोनियलको कुरा? एउटाले आलो पालो बैठकको एउटा बैठकको एउटाले अर्को बैठकको अर्कोले अध्यक्षता गर्ने भनेर समझदारी भएको छ।
एमाले नेताहरूले चाहिँ उहाँले लिखित रूपमा प्रधानमन्त्री मलाई दिनु पऱ्यो भनेर माग्नुभयो भनेर मिडियामै भनिसक्नु भएको छ।
बिल्कुल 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 होइन, 100% झुट।
एमाले नेताहरूले झुटै बोल्नुभयो त्यसो भए त।
कसैले बोलेको छ भने झुट हो। म पार्टीको प्रवक्ता छु, मेरो पार्टीको मलाई थाहा छैन, अर्काले थाहा पाउने हुन्छ?
तर ओलीसँगको संवादमा यस्तो भयो भन्ने खालको कुरा आयो नि त।
होइन होइन, बिल्कुल होइन।
तर एउटा कुरा हेरौँ न, जस्तो तपाईँ
एउटा चाहिँ मेरो एउटा नेपाली मिडियालाई म एकदमै तपाईँ एउटा जिम्मेवार मिडिया मान्छे, नेगेटिभ क्वेसन र नेगेटिभ निसे उत्तर ल्याउने कुरातिर चाहिँ नलाग्नुहोस्। हाम्रो एकता देशको निम्ति आवश्यक छ, देशको राजनीतिका निम्ति आवश्यक छ।
त्यसमा समस्या भयो।
त्यसरी एकता हुनेतिरको ढङ्गबाट तपाईँहरूले पनि मद्दत गरिदिनुहोस्।
त्यसो भए त मिति अनुसार तोकेको मितिमा घोषणा हुन सकेन, 9 गते भनेर।
मिति कसैले तोके? तपाईँ बडो क्लियर हुनुहोस् भाइ, तोकेकै थिएन। सुझाव दिएको थियो दुईवटा कार्यदलले। कार्यदलले रिपोर्ट दिँदाखेरि टाइम पनि थियो, 20-21 गते कति गते भएको थियो, 21-20 गते बुझाएको हो हामीले। अनि 20 गते बुझाउँदाखेरि भ्याइन्छ भ्याइन्न भन्ने एक हप्ता त्यो छ, एक हप्ता यता छ, भ्याइन्छ कि, त्यसो भने उपयुक्त दिन चाहिँ 22 अप्रिल 9 गते हुनसक्छ भन्ने दुइटै कार्यदलको सुझाव थियो। निर्णय भएको थिएन, स्पष्ट हुनुहोस्, निर्णय होइन,
9 गते भनेपछि तर त्यो टाइममा मतलब हुन सकेन भनेको।
भएन, छलफल भएन। प्रधानमन्त्री भारत भ्रमण जानुभयो, रारा जानुभयो, अन्त कहाँ कहाँ सरकारी काममा व्यस्त हुनु, बल्ल त हिजो दुईवटा अध्यक्ष बसे।
हो, मैले यहाँ बुझ्न खोजेको यहाँ केही पदीय व्यवस्थापनको पनि त कुरा समस्या भयो नि त होइन।
होइन, कहाँ हुनु, बल्ल प्रवेश गरेर तपाईँ कस्तो कुरा। आज दुईवटा कार्यदलले दिएको प्रतिवेदन खुला गरेर यो दुईवटा अध्यक्षले टुङ्गाउनुहोस् भन्ने हो।
तर एउटा कुरा नि,
अनि आज गरेको कुरालाई तपाईँले 7 दिन पहिला भयो वा भइदिएको हुन्थ्यो भनेर परिकल्पना गर्नुहुन्न। अब्जेक्टिभ रियलिटीमा जानुपर्छ। कसैका मनोगत आकाङ्क्षा सोचले मतलब हुन्न।
त्यसो भए तपाईँहरूको जस्तो अध्यक्षलाई मात्रै चाहिँ छोड्दाखेरि पनि, दुईजना व्यक्तिलाई मात्रै अथवा अध्यक्ष मात्रै छोड्दाखेरि पनि त्यो
दुईवटा अध्यक्ष भनेको संस्था हो, उहाँहरूले पनि छलफल र सहमति गर्नु भने जे अध्ययन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, सहमति गरेपछि पार्टी एकता संयोजन समितिमा आउँछ। पार्टी एकता संयोजन समितिबाट फेरि दुईवटा पार्टीमा जान्छ। दुईवटा पार्टीका आफ्ना आफ्ना पार्टीका मतलब तत्त तहका कमिटीमा छलफल हुन्छ र बल्ल टुङ्गिने कुरा दिँदैमा त्यो यसलाई टुङ्गाउने प्रक्रिया चाहिँ त्यहाँबाट सुरु गरौँ भन्ने हो।
तर अब एउटा कुरा चाहिँ प्रचण्डलाई चाहिँ एक हिसाबले हेर्दाखेरि आफ्ना माओवादी केन्द्रका साथीहरू अथवा उहाँका समकालीन नेताहरू कार्यकर्ताहरूलाई चाहिँ भोलिको एकीकृत पार्टीमा चाहिँ व्यवस्थापन गर्नको लागि उहाँलाई दबाब छैन?
छैन,
कसरी हुन्छ तपाईँहरूको भोलिको अवस्था कस्तो हुन्छ भोलिको?
हामीले एकतालाई ज्यादै महत्त्वपूर्ण ठानेका छौँ। एकता गर्नु भनेको त्याग गर्ने कुरा पनि हो, त्याग गर्ने कुरा पनि हो। अहिले मेरो पार्टीमा म चौथो पाँचौँ पोजिसनमा हुँला, भोलि एकता गर्दा म 10औँ पोजिसनमा जाउँला, म त्यसको निम्ति तयार छु। त्यसै पार्टीका हरेक नेता हरेक कार्यकर्ता त्यसको निम्ति तयार हुन्छ।
त्यसको लागि
दुवै पार्टीका दुवै नेता दुवै कार्यकर्ता त्यो आफ्नो हिसाबले चाहिँ तयार छन् र त एकता भएको छ र
तर यो त तपाईँको भावनात्मक कुरा पनि भयो अलिकति, तर वस्तुवादी भएर हेर्दाखेरि चुनाव चिन्हको कुराहरू अझै समस्या छ,
होइन। वस्तु हो त, दुईटा पार्टी मिलेपछि त दुईटा चुनाव चिन्ह छन्, के बनाउने भन्ने त हुन्छ।
नाम माओवादी राख्ने नराख्ने भन्ने कुराहरू अझै पनि टुङ्गो लागेको छैन भन्ने
नाम त हामीले नेकपा राख्ने भनेर टुङ्ग्यो हाम्रो, त्यसमा चाहिँ
भनेको माओवादी जनयुद्ध भन्ने कुरा
किन नराख्ने? त्यो त हिस्ट्री हो नि। तपाईँले मेटाउनुहुन्छ नेपालमा 10 वर्ष जे भयो तपाईँले त्यसलाई 10 वर्षलाई तपाईँले मेटाउन सक्नुहुन्छ?
एमाले नेताहरू पूर्ण रूपमा तयार छन् यसको लागि।
होइन। उहाँहरूले के त्यो कोही पनि मान्छेले 52 सालदेखि 63 सालसम्म के थियो? एकैचोटि 52 63 आइन्छ, बिचमा ब्ल्याकआउट हुन्छ
तपाईँहरूले जनयुद्ध भन्नुहुन्छ, एमालेहरूले सशस्त्र युद्ध भन्छन् होइन र?
होला। त्यो होइन, त्यो हाम्रो समस्या छैन, त्यो हो हिंसै हो, बल प्रयोग हो, राज्यले बल प्रयोग गरेपछि प्रतिरोधको राज्य बल प्रयोग हो।
त्यही समस्या त्यही छ नि त फेरि, अथवा हिंसा नै भन्छन् कसैले, भन्दैन।
हामी मार्क्सवादीले समाज परिवर्तनमा बल प्रयोगको सिद्धान्त मार्क्सवादको की क्वेसन हो।
तपाईँहरूले गौरवशाली जनयुद्ध भनिराख्दाखेरि अर्को पक्षले चाहिँ यो हिंसा थियो, यो युद्ध थियो, समस्या त्यहाँबाट सुरु भइरहेको छ त।
हामी भन्छौँ त्यो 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 मिलेन भने त्यहाँनिर मिलेन भने पार्टी एकता हुन्न।
जनयुद्ध स्वीकारिएन भने हुँदैन।
तर तपाईँले के मान्नुहुन्छ, जनयुद्ध स्वीकारेछ। म राजनीतिक प्रतिवेदन लेखन समितिमा हो, हामीले त्यहाँ जनयुद्ध त्यसको भूमिका हामी सबै कुरालाई उल्लेख गरेर अनि बडो सहमतिबाट माधव नेपाल कमरेडको संयोजकता बनेको समितिमा हामीले बडो सहमतिले आफ्नो राजनीतिक प्रतिवेदन बुझाएको छौँ। किन नहुने?
भनेपछि
तपाईँले 10 वर्षलाई के गर्नुहुन्छ तिनीहरूलाई? वर्ष जहाँ करिब करिब 10,000 मान्छेले बलिदान गरेका छन्, राज्यपक्ष समेत गर्दा 16-17 हजार मान्छेले बलिदान गरेको र त्यसका जगबाट भएको नेपालको परिवर्तन तपाईँ त्यसलाई यसरी आँखा चिम्लिदिन सक्नुहुन्छ? नजरअन्दाज गर्न सक्नुहुन्छ? एउटा कम्युनिस्टले बल प्रयोगलाई सिद्धान्त मान्छ। हामी पहिलो होइन नि, बल प्रयोगको आन्दोलनमा गएको हामी त पहिलो होइन, हामी तेस्रो हो। पहिलो नेपाली काङ्ग्रेस हो, दोस्रो अहिलेको एमाले हो, हामी तेस्रो हो।
भनेपछि अब एकताको लागि के प्राविधिक पक्ष मात्रै बाँकी छ, अरू लगभग लगभग सकिएको छ, धेरै धेरै कुराहरू मिलेको छ।
केही वैचारिक राजनीतिक को पनि रहला र त्यसलाई छलफल गरेर बडो स्पष्टतासित जानुपर्छ। केही प्राविधिक साङ्गठनिक जालन्, केही कार्यशैली आदिका कुरा विषयबारे स्पष्ट हुनु पर्ला। एकता हुन्छ।
ठिक छ यसमा त। तर जस्तो फेरि पनि अहिलेको प्रधानमन्त्री केपी ओली जसो एकताको लागि पनि अझ पहल गर्नुभएको छ, उहाँलाई चाहिँ उहाँको कार्यशैलीको विषयलाई लिएर माओवादीका नेताहरूले अथवा एमालेका नेताहरूले पनि टिप्पणी गर्न थालिसकेका छन्। यसले चाहिँ अप्ठ्यारो पर्दैन भोलि?
होइन, त्यो त हाम्रो त जनवादी केन्द्रीयताको सङ्गठनात्मक प्रणाली हो। छलफल बहसबाट अनि निर्णयमा जाने विधि त हुन्छ। कुनै त्यस्तो एकल व्यक्तिले एक्लै निर्णय त गर्दैन। हामी एक्लै पार्टी एउटा पार्टी हुँदाखेरि पनि हामीले कमिटीमा छलफल गर्छौँ। दुईवटा पार्टी मिलेर गएपछि एउटा तहको कमिटीमा त छलफल हुन्छ। हामी दुईवटा अध्यक्ष राख्ने भनेर गएको भनेको के हो, दुईवटाको बिचमा पनि छलफल समझदारी हुने भन्ने कुरा हो नि त। त्यसैले पुरै लोकतान्त्रिक विधिबाट जानुपर्छ।
तर नि मैले यहाँ बुझ्न खोजेको प्रधानमन्त्रीले जस्तो विभिन्न निकायहरू जस्तो सुरक्षा, यो अनुसन्धान अथवा अख्तियार, विभिन्न निकायहरूलाई आफू मात्र ल्याउनु, तपाईँहरूको पार्टीको तर्फबाट गृहमन्त्री हुनुहुन्छ बादल, अझ के अरे प्रधानमन्त्रीले चाहिँ ती निकाय उहाँ अन्तर्गतका निकायहरू आफ्नो मात्र ल्याउनु, यसलाई चाहिँ उहाँले शक्ति एकीकृत गर्ने अथवा आफूसँग सञ्चय गर्ने उहाँको अभ्यास होइन र, त्यसले उहाँलाई बढी निरङ्कुश बनाउन सक्छ भन्ने भएर
निरङ्कुश त होइन होला, तर छलफल गर्ने सहमतिबाट गर्ने त निश्चितै रूपमा हामी अरू पार्टीसित अन्य पार्टीसित त गर्छौँ भनेपछि आफ्नै भित्र पनि आफ्नो एउटा तहको अहिले हामी अझै एकता नहुँदासम्म कोलिसन पार्टनर हो, छलफल बहस र सहमति र निर्णय गर्ने विधि चाहिँ हुनुपर्छ।
होइन। जस्तो यो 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 शैली त ठिक भएन नि तपाईँहरूको लागि त, प्रधानमन्त्रीको शैली
होइन, मैले भने सहमतिको शैलीबाट जानुपर्छ मात्रै भन्छु मैले। अब अरू अरू
होइन, उहाँले नीतिगत रूपमै केही निकायहरू आफ्नो मात्र ल्याइसक्नु भएको छ, गृहमन्त्रीलाई पनि हात बाँधेर काम गर्न लागे जस्तो होइन र यो भने त।
ठिकै छ प्रधानमन्त्री का होइन, त्यसो गर्दा के हो भने सहमतिबाट गर्न सकिन्छ। प्रधानमन्त्री कार्यालयबाट हेर्ने कुरा पनि हुन्छ, तर के हुन्छ भने छलफल सहमतिबाट गर्नुपर्छ, यति मात्रै कुरा हो। जे पनि हुन्छ।
जब तपाईँकै अध्यक्षले चाहिँ गुनासो गर्नुभएको छ, तपाईँले चाहिँ तपाईँ कार्यशैली ठिक भएन भनेर भन्नुभएको छ।
मलाई थाहा छैन, मलाई थाहा छैन, तपाईँले थाहा पाउनुहुन्छ, मलाई थाहा छैन।
तर एक हिसाबले हेर्नु जस्तो केपी ओली चाहिँ अहिले जसरी त्यो उहाँले जस्तो अभ्यास गरिराख्नु भएको छ, त्यसले चाहिँ माओवादीलाई कुनै न कुनै ढङ्गले अप्ठ्यारो त परिरहेको छ नि त।
छैन। अप्ठ्यारो पऱ्यो भनेदेखि त के भयो र?
अहिलेदेखि पर्न थालिसक्यो। अब सचिव सरुवा गर्दाखेरि पनि सल्लाह नगर्ने भनेपछि त्यहीँबाट सुरु भयो नि समस्याहरू।
होइन, त्यो होला, त्यो भए करेक्सन पनि त होला के अरे, करेक्सन पनि त होला नि त।
अब यस्तो स्थितिमा 5 वर्ष उहाँले रियलाइज गर्नुभएको छैन मिटिङ बस्दाखेरि, अथवा 5 वर्षसम्म कसरी तन्किन्छ यो यही ढङ्गले जाँदाखेरि।
कसरी सोध्ने, हामी हेर्छौँ।
अब भनौँ न, जस्तो माओवादीका अध्यक्ष प्रचण्ड 2.5 वर्ष पछाडि प्रधानमन्त्री बन्ने भनेर उहाँले भन्नुभएको छ, केपी ओलीले चाहिँ त्यो नतयार नहुने, त्यसले पनि एउटा चाहिँ समस्या उत्पन्न गर्दैन।
अहिले केही कुरा त्यो कोही करेन्ट इस्यु नै होइन त्यो।
माओवादी पार्टीका चाहिँ खास मुख्य तहमा रहेका नेताहरू, तपाईँ जसरी अघि 10औँ स्थानमा भए पनि म तयार छु भनेर भन्नुभयो नि, तर एमालेको तर्फबाट चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने जस्तो हरेक ठाउँमा सङ्गठनहरू छन्, पार्टीका जिल्लाका सङ्गठनहरू, त्यहाँ पनि जुन आकार ठुलो छ अथवा एमाले स्वाभाविक रूपमा ठुलो छ, त्यसको बढी हैसियत हुनैपर्छ, साथी हुनैपर्छ भनेर जिद्दी गरिराख्नु भएको छ।
मलाई थाहा छैन, हाम्रो कोही त्यस्तो बहस पनि भएको छैन, छलफल पनि भएको छैन।
भीमरावहरूले भन्नुभएको छ मिडियामा, अरू थुप्रै नेताहरूले भन्नुभएको छ।
होइन, म त्यसलाई चाहिँ मैले कुनै आधिकारिक मान्दिनँ। अब पार्टी एकता संयोजन समितिमा आउने कुरा हो।
अनि एमालेको चाहिँ जिम्मेवार मान्छेले भनेको कुरा किन आधिकारिक नमान्ने भने?
कहाँ कहाँ भन्नुहुन्छ मैले त सुनेको छैन, मैले त्यसलाई मान्दा पनि मान्दिनँ, उहाँलाई नै सोध्नुपर्छ। हामीले चाहिँ बराबरीको आधारमा, समानताको आधारमा एकता गर्नुपर्छ भन्नेबाट मतलब सुरुवात भएको यो, अनि त्यसरी नै अगाडि बढिरहेछ।
अनि यसले त झन् एकता लम्ब्यायो नि
निष्कर्षमा पुग्न बाँकी छ। त्यसको जिम्मा आजबाट अध्यक्षलाई दिइएछ, त्योभन्दा बढी बोल्न पर्ने कसैलाई आवश्यकता छैन।
भने जे हुन्छ ठिक हुन्छ
बजारमा बोल्ने कुराको चाहिँ कुनै अर्थ हुन्न, अर्थपूर्ण कमिटी मिल्छ, मिल्छ, सबै मिल्छ, मिलाउनुपर्छ, तब नै एकता हुन्छ।
भनेपछि चुनाव चिन्ह अनि माओवादी जनयुद्ध यी लगायत कुराहरू सबै तपाईँ विश्वस्त हुनुहुन्छ यसमा।
छु म।
अर्को कुरा होला अन्त्यमा, तपाईँहरूसँगै छुट्टिनु भएका जस्तो विप्लव लगायतका चाहिँ माओवादी शक्ति नै भनौँ न, उहाँहरू विद्रोह गर्ने अथवा त्यो अभ्यास गर्दै हुनुहुन्छ, यसले तपाईँलाई कालान्तरमा अप्ठ्यारो पार्दै पार्दैन यसले वाम एकता अथवा एकतालाई?
होइन, हामीलाई त केही अप्ठ्यारो पर्ने कुरो भएर उहाँहरू पनि राजनीतिको मूलधारमा आउनुहोस् भनेर अपिल गर्छु मैले तपाईँकै मिडिया मार्फत पनि। अरू अहिले जे अब्जेक्टिभ रियालिटी छ त्यहाँबाट अगाडि बढ्नुपर्छ। अब्जेक्टिभ सिचुएसन एकातिर हुने, गतिविधि अरू अर्कोतिर हुने, उहाँहरूलाई नै त्यो घाटा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई चाहिँ अब उहाँ प्रतिक्रियावादी या के भन्छ एकदम परस्त यो भनेर चाहिँ व्यापक चाहिँ आरोप लगाइरहनु भएको छ, तपाईँहरू विरुद्धमै अब उहाँहरू चाहिँ युद्ध गर्ने भनेर भन्दै हुन्छ।
के फरक के फरक पर्दैन, हाम्रो विरुद्ध होइन, उहाँहरूले कुरा त राजनीति भन्नुपर्छ।
राज्यमा तपाईँहरू नै हुनुहुन्छ नि अब राज्य सत्तामा त,
तर कुरो के हो भन्दा उहाँहरूले अहिलेको वस्तुगत आवश्यकतालाई बुझ्नु भएन भने त्यो उहाँहरूलाई नै घाटा हुन्छ। म चाहिँ उहाँहरूको अहिलेको वस्तुगत आवश्यकता हामीले आफै मेहनत, पसिना, त्याग, तपस्या गरेर भएको परिवर्तन हो, त्यसलाई संस्थागत र अब कार्यान्वयनको प्रक्रिया छ। उहाँहरू पनि राजनीतिको मूलधारमा आउनुहोस् भन्न चाहन्छु।
त्यसो घाटा तपाईँहरूलाई चाहिँ हुँदैन?
मैले मूलधारमा आउनुहोस् भन्ने अपिल गर्न चाहन्छु। अरू हिसाब किताब त जे हुन्छ भोलि गरौँला नि त, अहिले के छ र?
तपाईँहरूलाई चाहिँ घाटा हुँदैन, तपाईँहरूलाई घाटा हुँदैन त्यसले?
अनि त्यसले उहाँहरू आउनुपर्छ, आउनु होइन उहाँहरूलाई घाटा हुन्छ, हुन्न,
तपाईँहरूलाई चाहिँ हुन्छ हुँदैन? तपाईँहरू राज्य सत्तामा हुँदाखेरि तपाईँहरू विरुद्धमा उहाँहरूलाई त घाटा किन हुँदैन राज्यलाई?
हामीलाई छैन अहिले के हुन्न, यति मानिदिनुहोस् न।
सैद्धान्तिक रूपमा तपाईँहरूले छोड्नुभयो माओवादी अथवा माओवाद छोड्नुभयो भन्ने खालको
होइन, हामी माओवादीको मूलधार भनेको हामी हो, जनमतले नै पुष्टि भएको छ, यही हो नि त। माओवादीको मूलधार त माओवादी केन्द्र हो अहिले त
वैद्य विप्लवहरू चाहिँ के हो उहाँहरू मुद्दा होइन माओवादी?
होइन। उहाँहरू पनि एउटा मतलब अंशका रूपमा जानुपर्छ, त्यही भएर हामीले मूलधारमा आउनुहोस् भनेको छौँ। पुष्टि त त्यही भयो नि त, जनमतले पनि त्यही पुष्टि गर्नेछ।
ठिक छ, समय दिनु धेरै धन्यवाद।
धन्यवाद। ल।